कटुवा रहेछ यार। कहाँ गइरहेछ? आमा, एकचोटि झरौँ झरौँ त्यहाँ कस्तो रहेछ हो र? गहिरो छ क्या? ओहो, यस्तो रहेछ अनि मान्छे अनि कहाँ अनि आरामले आइन्छ।
म त कहाँ यस्तो चौर जस्तो लागेर घुम्मै गएको गर्नु।
ए खै फेरि पछारौँ न यार माछा। चेरीको माछा त ठुलो ठुलो। के रहेछ? कटुवा रहेछ। के रहेछ? कटुवा रहेछ। अब यो बाढी आउँदा चाहिँ थाहा हुँदैन, कटुवा कहाँ छ देखिँदैन। मान्छे यसरी नै हो बग्ने भनेको। खै फेरि पछारौँ न यार माछा। चेरीको माछा त ठुलो ठुलो यार।
गोजीमा नअटेर त्यतापट्टि अर्को गोजी पनि भएकोलाई ज्याकेट लाउनु पर्ने छ। गोजी नै गोजी भएको ज्याकेट लाउनु पर्ने, अट्दैन।
माछा चाहिँ ठुलो पछारो है साथी। फेरि अर्को छक्को। ल दामी छ। आयो त ठुलै कटुवा रहेछ नि है त्यहाँ। आएन त। कटुवा रहेछ यार। कहाँ गइरहेछ? आमा, एकचोटि झरौँ झरौँ त्यहाँ कस्तो रहेछ हो र? गहिरो छ क्या? ओहो, यस्तो रहेछ अनि मान्छे अनि कहाँ अनि आरामले आइन्छ।
म त कहाँ यस्तो चौर जस्तो लागेर घुम्मै गएको त।
ए कटुवा रहेछ साथीहरू, यहाँ झन्डै गए। आमा लु हेर्दा हेर्दै त्यहाँ चढिसकेछ खोला।
जालै जाल तल डुब्नै पाउँदैन जालै। अनि अहिले हान्ने त।
जालरी दाइहरूको जाल, राईमाइलाले भिरे जस्तो खुकुरी। साथीहरूको एकदम जाडो भइरहेको छ। गजबले हेर्नु है साथी हो, माछा यो छपको मेरो हुनु पर्यो। अछु के साह्रो जाडो हो यो, अरुणको चिसो हावा आएको क्या। आम्मा, खोला बढेको बढेको छ। अघिसम्म त्यहाँ थियो, अहिले यहाँ आइसक्यो, निस्किसक्यो। भरेसम्ममा त यो हामीले हेर्दा हेर्दै चौर पुर्ने हो।
तरिरहेछ हौ दाइ। कि होइन हौ, सेतो सेतो
कटुवा पुरै छ। माछा आयो के? अब यहाँबाट चढ्ने बेला भयो। पानी हेर्दा हेर्दै खोला निकै ठुलो आयो। यागुवा दोभानमा यति साह्रो उरेल आइसक्यो। त्यहाँ अघि बगर थियो, त्यो बगर पनि सुकिसकेको अवस्था छ। एकदमै भयानक बाढी आएको छ आज। अब योमा हेरौँ है कस्तो छ। यहाँ चाहिँ हानौँ न यता। आयो त एउटा, आयो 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 एउटा उता लामो खालको हौ, यही खालको आउँथ्यो क्या।
यति बेला पनि।
झिल्के फकेटा यो लामो हुन्छ, यसलाई चाहिँ झिल्के फकेटा भन्छ क्या, लामो हुन्छ नि।
खान पनि मिठो हुन्छ नि त फेरि।
खासै यसले फोहोर चिजहरू खाएको हुँदैन रहेछ।
सफा हुन्छ है भित्र पनि टक्क परेको अन्डा हुन्छ यसको।
अब यहाँ हानिरह्यो भने पर्छ माछा क्या, उताबाट हुल्दै ल्याइरहेको छ यस्तोमा। यस्तो त्यस्तो कुदेको पानीमा माछा बगाइहाल्छ नि त। ठुल्ठुलो अलिअलि पर्छ, सानो सानो, अनि गइहाल्छ नि, त्यही भएर यता
उ यता हानौँ त तलतिर पनि आउँ। उहाँ हौ, उहाँ यहाँ छेउछेउ नै भुल्के भुल्केमा
कहाँ कहाँ खुट्टा लिएर त जाकिरहेको होला, फेरि जाल अड्क्यो भने चाहिँ नि
डुबेर निकालिहालिन्छ नि,
ल्याउन सकिनँ।
केटाहरू छ नि त। आएन फेरि यहीँ चाहिँ आउँछ कि बा, उयो मुखतिर,
यस्तो नि
उ यता मुख साइडतिर आएन हौ। होइन।
यो माछा चाहिँ गरिहाल्छ परेपछि, माथि माथि पनि पर्छ क्या।
ए आएछ त एउटा त होइन।
पर्न हान्ने बित्तिकै माथि नै भिरिरी गर्छ नि त यो माछा।
आएछ त, म त देखेकै थिइनँ त त्यसलाई। अर्को आयो फेरि फाली फकेटा अर्को, कति लामो छ है।
फाली फकेटा लामो हुन्छ, झिल्के
झिल्के पनि भन्छ फाली फकेटा, फाली जस्तो लामो सिलिका भएको रहेछ क्या फाली फकेटा भनेको चाहिँ।
झिल्के पनि हुन्छ नि त बिच बिचमा।
त्यो टाटे पाङ्रे भएकोले झिल्के फकेटा। यता छ त कतै, उहाँदेखि उता त गलाममै झरिन्छ फेरि।
यहाँ त हुँदैन, यहाँ पनि
म एकचोटि यस्तोमा हान्दै गएको यार, यादै गरिनँ, गलाममै झऱ्यो त्यति नै हो। साथी साथी फुत्तै यता चौरमा समाएर निस्केर उफ्रेर निस्क्यो।
जाल यस्तै जाल लगिहाल्छ, गुटुटु कुदाइदिइहाल्छ त्यहाँ। डर लाग्छ यस्तोमा लानु जालहरू हुन पनि।
खोला बढी बढ्न एकदम बढ्न थाल्यो, ठुलो ठुलो ल्याउन थाल्यो है त्यहाँ हेर्नु है। ओ ठुलो ठुलो काठहरू म तपाईँहरूलाई देखाउँछु। खोला निरन्तर बढिरहेको छ, खोला बढिरहेको छ, खोला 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 खोला। एकदम ठुलो ठुलो ल्याउन थाल्यो ल। खोला बढेर अहिले ठुलो ठुलो मुढाहरू ल्याउन थाल्यो। एकदमै होसियार हुनुपर्ने अवस्था आइसकेको छ। चौर नाग्ने बेला भइसक्यो, ल्याउँदैछ त्यहाँ माथि पनि। अहिले यागुवा एकदमै उर्लिएर आएको छ। यागुवाको बहावले गर्दाखेरि यतापट्टि चौर कटानी गरिसकेको अवस्था छ। यसरी काठहरू ल्याउँदैछ, ठुलो ठुलो काठहरू यो तरिका यो चाहिँ बगाउँदैछ। यसको मतलब खोला अहिले बढेर आउँदैछ अथवा आइसकेको छ। खयरको रुखसम्म त काटेर पुरै ल्याइसकेको छ भन्दैछ। अघि त कसले त्यसो भन्दै थियो?
त्यहाँ गएर म बितारी झार्छु एकछिन।
है।